एस्प्रेसो बनाउँदा जहिले पनि 9 बारको प्रेसरमा बनाइन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो प्रेसर गेज भयो होइन, 0देखि 18सम्म छ, तर हामीले 9 बारकोमा बनाइन्छ क्या है। यहाँ देख्नुहुन्छ, एस्प्रेसो बनाउँदा जहिले पनि 9 बारको प्रेसरमा बनाइन्छ। किन 9 बार, why 9 बार भन्ने कुरा गर्दा होइन, सो जहिले पनि हामीले एस्प्रेसोको लागि फाइन ग्राउन्ड कफी युज गरिन्छ। ल अलमोस्ट धुलो जस्तै हुन्छ होइन। यसलाई पोर्टाफिल्टरमा हालेर ट्याम्प गरेर हाम्रो पक चाहिँ एकदम टाइट भइरहेको हुन्छ होइन। सो यसको लागि चाहिँ हाम्रो एकदमै प्रेसर चाहिने भयो क्या आउटपुट गर्नको, किनभने एस्प्रेसो जहिले पनि 25देखि 30 सेकेन्डभित्रमा हामीले रेडी गरिसक्नुपर्ने छ होइन। किनभने त्यहाँभन्दा हामीले एकदमै छिटो बनायो भने सावरनेस बढी आउँछ एस्प्रेसोमा भने, एकदमै ढिलो गरेर गयो भने तपाईँको बिटरनेस आउँछ होइन। सो यसको लागि चाहिँ एकदमै हाई प्रेसर होइन, तपाईँको 9 बार प्रेसरमा, लो टेम्परेचर भनेको 92देखि 96 टेम्परेचरमा गरायो भने हाम्रो एउटा वेल ब्यालेन्स आइडल एस्प्रेसो पाउने भयौँ कि होइन। सो यसको पछाडि धेरै स्टोरीहरू छ, धेरै रिसर्च होइन, एक्सपेरिमेन्ट भएर यो चाहिँ एउटा स्ट्यान्डर्ड सेट भएको होइन। पहिला पहिला चाहिँ एउटा कफी बनाउनको लागि 5-6 मिनट लाग्ने होइन, त्यसमाथि फेरि अपग्रेड हुँदै बिस्तारै त्यो मेनुअलवाला प्रेसर जस्तै होइन, तपाईँको कस्तो भयो भने पहिला चाहिँ 1.5 प्रेसरमा लगभग तपाईँको 120 डिग्री टेम्परेचरमा बनाइन्थ्यो अरे कि एस्प्रेसो। त्यो बनाउँदा चाहिँ एकदमै बिटरनेस धेरै आयो क्या। लोयर टेम्परेचर हुने बित्तिकै, लोयर प्रेसर एकदम प्रेसर कम हुने बित्तिकै एक्सट्र्याक्सन हुनलाई एकदमै टाइम लाग्ने भयो होइन। त्यसले गर्दा बिटर भयो होइन। पछि अनि यसलाई बढाएर तपाईँको 9 बारमा वाटरको टेम्परेचर 92देखि 96 डिग्री सेल्सियसमा हुनु पऱ्यो, अनि 25 सेकेन्डदेखि 30 सेकेन्डको बिचमा हुनु पऱ्यो, जसले गर्दा हाम्रो एउटा पर्फेक्ट एस्प्रेसो, आइडल एस्प्रेसो पाउने भयो हामीले, जसको होइन क्रेमी, ओइली होइन, त्यो वेल ब्यालेन्सवाला होइन, कम्प्लेक्स नोट्सहरू, तपाईँको बिटरनेस सबै कुराहरू ब्यालेन्स भएको एउटा स्विट एस्प्रेसो पाउने भयो क्या होइन। सो अब अहिले पनि अब डिबेट त चलिरहेको छ 6 बार 9 बार भन्ने, तर त्यो आफ्नो धारणा तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, लाइक गर्नु अनि फलो गर्न नबिर्सिनु होला। Thank you so much.